यसरी चाहिँ छुर्पी तौलिँदो रहेछ।
डल्लो लानुको कारण चाहिँ साथीभाइले छुर्पी ल्याइमाग्दाखेरि म आफै खाइ पठाउँछु कि भन्दा यो चाहिँ
अब हामी लाग्दैछौँ यो फराकिलो सडक, त्यस्तो लाग्यो नि त हो है।
लम्बर।
ए चियाको फ्याक्ट्री रहेछ यहाँ र उता। ए सिरबुङ हो यो, यो चाहिँ तपाईँको सानो सिरबुङ। नेपाल र इन्डियाको यो चाहिँ बोर्डर बिचमा छु, नेपाल र इन्डियाको।
अलिक माथिसम्म हेरेर।
जान्छु, बाई बाई। ल 2.5 वर्ष भयो है।
तपाईँको वर्ष जस्तो भयो। यसरी चाहिँ छुर्पी
गुड मर्निङ एन्ड नमस्ते, फेरि पनि अर्को भिडियोमा स्वागत छ। अहिले चाहिँ छुर्पी फ्याक्ट्रीबाट हामी लास्टै
चाहिँ यहाँनिर चाहिँ निकालेर चाहिँ यस्तो तताएर चाहिँ यहाँ चाहिँ
सफ्ट हुन्छ, नरम हुन्छ, अनि चाहिँ
यसरी यहाँ लिएर चाहिँ यसरी काटिने।
यहाँनिर आएको छौँ छुर्पी
अब यो डल्लो डल्लो लानुको कारण चाहिँ साथीभाइले छुर्पी ल्याइमाग्दाखेरि म आफै खाइ पठाउँछु कि भन्दा यो चाहिँ खाँदिनँ होला भनेर चाहिँ यो डल्लो लगेको। मेरो लागि चाहिँ यहाँ चाहिँ यो काटेर मेरो यो चाहिँ साथीभाइको लागि।
काटेर है। ल त शान्ति बजार, यो ऐतिहासिक बजारलाई आज हामी बाई बाई गर्दै अब चाहिँ हामी लाग्दैछौँ।
तिमीले अघि भन्यो नि
ल ल नाना नाना निना नाना, ल बाई बाई। ल हाम्रो ग्याङहरू रेडी भइसकेको छ, ल जानुपर्छ अब।
पनि यसो गरेको
अब हामी लाग्दैछौँ यो फराकिलो सडक। यहाँ आउँदैछ आरजे प्रबल, निलम नाना, यहाँ चाहिँ सुरेखा नाना। अब यो हामी फराकिलो सडकमा हिँड्दैछौँ। फराकिलो मान्छेहरू, मन भएको मान्छेहरूको एउटा गाउँबाट फराकिलो मन भएको हाम्रो नानाहरू। अनि अब चाहिँ हामी लाग्दैछौँ हाम्रो वासस्थानतर्फ। पहिला नानाहरूको घरमा है, त्यहाँ जाने, अनि त्यहाँबाट चाहिँ अब जाने।
पहिला हामी नेपालदेखि भारत हो, भारतदेखि दार्जिलिङ, दार्जिलिङदेखि मिरिक, मिरिकको ओकाइटी, ओकाइटीदेखि त्यहाँबाट फेरि सौरेनी।
सौरेनीको एउटा खप्तौली गाउँमा सानो ब्रेक हुन्छ होला है, त्यहाँदेखिको साधु गाउँ होला।
कस्तो रह्यो अरे प्रबल, आरजे प्रबल कस्तो रह्यो अरे?
हजुर दामी नै होइन। म त आजकल त नेपाल नै उयो दामी लाग्यो। म त एनी पार्ट क्या, मेरो खासमा पर्सेप्सन नै चेन्ज भएको छ नेपालसँग, किनकि हाम्रो बोर्डर एरिया सेयरिङ भए पनि यो चाहिँ अहिले भन्दैछु म नेपाल त्यति नपसेको मान्छे हो नि त। फेरि होइन पहिला पनि अब मतलब मान्छेहरू गइरहन्छ, किनकि हाम्रो त अब मिरिक त अब बोर्डर सेयरिङ एरिया पशुपति नजिक छ, तर पनि म पशुपति बजार धरी नगएको मान्छे।
तिमी चाहिँ फर्स्ट
अनि फेरि अलिकति अब हाम्रो त्यो आइडेन्टिटीको कुरा आउँदाखेरि यताउति भारतीय नेपाली यस्तो भन्दाखेरि पनि म अलिकति अर्कै विचारधारा राख्ने मान्छे हो नि त। त्यसमा परिवर्तन आयो क्या। अब त्यो मलाई कसैले भनेको पनि होइन। अनि नेपालको भूमि टेकेपछि अस्ति खासमा धरान जाँदाखेरि मलाई पुरा टच भयो क्या, अनिललाई पनि भने नि त्यहाँबाट चाहिँ क्या अब त्यो चिजले चाहिँ मलाई पुरा त्यो हावाले नै मलाई क्या आफ्नोपन क्या अब नेपाल भनेपछि चाहिँ त्यो चाहिँ म पहिला त्यस्तो थिइनँ नि फेरि म अलिकति म चाहिँ अब हुन त अब मेरो नेसनालिटी इन्डियन हो, अहिले पनि म कम इन्डियन त होइन, तर अब एउटा रिलेसन छ नि त अब होइन नेपाली भाषी, त्यो चिजले चाहिँ अब क्या
हो त।
भाषाले गर्दा हो है, ए अब चाहिँ तेर्सो, हिजो चाहिँ ओह्रालो गयौँ।
भाषा संस्कृति सबै कुरो नि सबै कुरो त्यसले गर्दाखेरि चाहिँ नेपालको भूमि नै प्यारो लाग्छ अहिले चाहिँ त्यस्तो।
हो,
यही तेर्सो कि माथिको तेर्सो यही हो।
साँच्चै नै भाषा, संस्कार, संस्कृति, हाम्रो रहनसहन सम्पूर्ण कुरो चाहिँ हामीले हाम्रो एउटा भन्छ नि अपनाउत भावनाको हिसाबले मिल्यो भने सम्पूर्ण कुरो नै मिल्छ।
बहिनी यो 2 नम्बर जाने हो है।
त्यतैपट्टि आफ्नो लाग्छ। एकदम सही होइन नाना?
त्यो उकालो नाक ठोकिने
नाना ठिक छ। नानाको झन् यहाँनिर 2 वर्ष यहाँनिर चाहिँ कर्मथला बनाउनु भएको होइन, नानालाई त झन् कति प्यारो होला भन्ने त नानालाई नै थाहा छ नि होइन।
तिमीहरूले देख्यौ नि अब कतिको रहेछ।
भावनात्मक हिसाबले नानाले चाहिँ यहाँनिर चाहिँ शिक्षा प्रदान गर्नुभएको छ नि, सेवा दिनुभएको छ। त्यो नानीहरू अहिले ठुलो भएर होइन आफ्नो आफै जीविकोपार्जन गर्दै नानीहरूलाई फेरि उसको त्यही बाटोमा हिँडाइरहँदा फेरि नानाले अघि पनि भेट्यो, हिजो पनि भेट्नुभयो होइन।
हिजो देखियो है, भेटेको भएरै सुनाइनीहरू।
कतिजना स्टुडेन्टले नानीहरू लगिरहेको आज पनि बाइकमा।
त्यो देख्दा हामीलाई पनि एकदम त्यो हुन्छ नि, त्यो पलको एकदम इमोसनल्ली हामी मुभ भयौँ, डिपली मुभ होइन।
त्यही मेरै स्टुडेन्टले उसकै नानीहरूलाई है। हो त, हो त, एक प्रकारको म लाग्यो नि त अब यत्रो नानीहरूलाई छोडेको होइन।
हो त, कस्तो दामी भयो होइन, रमाइलो। नानाले त्यो त होइन कि अघि त्यो एउटा स्टुडेन्ट बाइकमा आएको थियो नि, उसले चाहिँ चिन्यो मिस भन्दाखेरि, नानीहरू पुऱ्याउनु गएको नि भन्दाखेरि एक प्रकारको त्यो हुन्छ नि, तपाईँले दिनुभएको हो नि त, जे होस् तपाईँको त भूमिका छ नि त यहाँनिर होइन, योगदान छ नि त।
त्यो छ नि त, त्यो उसको नानीहरू जत्रो थियो मैले पढाउँदा ऊ त्यत्रै थियो। अन्त मलाई एक प्रकारको लाग्यो।
तपाईँले त त्यहाँबाट आएर चाहिँ यहाँनिर चाहिँ त्यति बेलाको समयमा होला, अहिले होला शिक्षकहरू होला जहीतै होइन, क्वालिफाइड होला, तर तपाईँले त त्यहाँबाट आएर त यहाँनिर त शिक्षा प्रदान गर्नु भनेको ठुलो कुरो हो नि त होइन।
हो त, हो त, यस्तो बाटो त्यति बेला कस्तो थियो पानी आउँदाखेरि।
त्यही संस्कारले नै आज उहाँहरूले पनि नानीहरूलाई चाहिँ मजाले स्कुल पढाइरहेको छ होइन।
हो त,
कि कसो हो निलम नाना? निलम नानाको फेरि पर्सेप्सन नै अर्कै छ फेरि, स्ट्रेट फरवर्ड होइन नाना?
म मेरो अट्याचमेन्ट केहीसँग पनि छैन।
किन छैन?
छैन
नानाको झन् डरलाग्दो हो। नाना चाहिँ स्ट्रेट फरवर्ड मान्छे हो, तर मनमा पाप साप केही छैन है हाम्रो निलम नानाको चाहिँ।
पुरा छ अट्याचमेन्ट।
हाँस्नु चाहिँ यति मजाले हाँस्छ, जोड धरेर नै थर्काउँछ।
छ अब के जान्नु।
गाउँको नाम के अरे प्रबल?
शेरसिंह गाउँ
खप्तबली गाउँ, खप्तबली गाउँ।
अब यो नामै त शेरसिंह गाउँ हो, शेरसिंह गाउँ।
हो शेरसिंह हो,
शेरसिंह गाउँ पो त भन्छु त।
उनीहरूको
प्रबलहरूले राखेको अरे
होइन मैले कहाँ आउँछु, हामीभन्दा सिनियरहरू राखेको नि हामी।
गाउँको निकनेम
सुन्नु चाहिँ अब सुनेको सानोमा
शेरहरू थियो होला नि त, यही शेरमध्ये एकजना ऊ रहेछ है।
खप्तबली गाउँ हौ हाम्रो।
शेरहरू छ नि त्यहाँ त,
हो शेर
ल मजा आयो जेस।
बाघहरू छन् त्यहाँ त।
अचानक स्पिड पो बनायो त शेरसिंह गाउँकोले त।
होइन अन्त होइन, उयस देखाओस् न त शेरसिंह गाउँको उयो होइन, कुन होइन कुनै उसमा नाम छ भने।
पावर।
अब आउँछ नि बिस्तारै।
ल रमाइलो हुँदैछ यात्रा हाम्रो निरन्तर छ, हाइकिङ हाम्रो
गोर्ली अब त्यहाँबाट वेटिङ
यो के फुलेको?
अब नानाको घरसम्म 9 नम्बर ओकाइटीसम्म रहनेछ पैदल यात्रा।
पैदल यात्रा।
अनि म छक्क परेँ त नाना,
के
अनि यो 1 नम्बर भन्छ होइन, ओकाइटीकै नामाकरण रहेछ त होइन?
के को थियो उयो,
1 नम्बर 2 नम्बर, अब 9 नम्बर
यो 1 नम्बर 2 नम्बर उयो 4 नम्बर तल हुँदै गएको। यो नेपालको नम्बर।
तपाईँहरूको सिधै त्यही अनुसारले गएको होइन 9 नम्बर?
नेपाल र इन्डिया एउटै जान्छ क्या हो अब
ए होइन हौ, तर 1 नम्बर 2 नम्बर भनेर 9 नम्बर उता हुँदा चाहिँ त्यस्तो लाग्यो नि त हो।
यो चाहिँ लम्बर
यो नम्बर होला, नम्बर होला।
त्यो
लम्बर होला, लम्बर।
अरू के हो, 4 नम्बर चाहिँ तल छ शान्तिधारा। मेरो साथी भने अघि स्कुल जानु आँटेको थिएँ नि म, छैन आएन रहेछ नि त।
ए अँ अँ ए
उसलाई पनि सरप्राइज दिउँ भनेको थिएँ, स्कुलै छुट्टी पो रहेछ। विराटनगर गएछ उता, उसको घर चाहिँ विराटनगर कि बिर्तामोड।
यो चाहिँ चियाको फ्याक्ट्री होला है, ए चियाको फ्याक्ट्री रहेछ यहाँनिर।
अँ हो,
यहाँनिर चाहिँ चियाको फ्याक्ट्री पनि
चियाको फ्याक्ट्रीमा जाने।
फ्याक्टरी रहेछ, फ्याक्टरी
नजाउँ,
मलाई चाहिँ चिया बनाएको हेर्नु मन परेको छ।
मात्रै हुन्छ।
म आफै पनि हेरेको छुइनँ,
चियाको फ्याक्ट्री रहेछ यो चाहिँ।
मैले अगाडिमा हेरेको।
मैले आफ्नै पनि नहेरेको छु। हाम्रो चियाकै नयाँ
ल त्यो रहेछ ब्युटिफुल ठाउँ।
होइन। नाइन दाजु, नाइन दाजु है,
त्यो छ यो गाउँबाट हामी पास भएर जाँदैछौँ। नानाहरू दुईजना छ प्रबल पछाडि। यो चाहिँ यति मजाको ठाउँ होइन, यहाँनिर चाहिँ यो बाटोको विकास हुने क्रममा नै रहेछ। अनि यो एरिया चाहिँ साँच्चै नै यो खेतीपाती होइन, चियाको खेती, यहाँ फ्याक्ट्री यहाँ माथि। यो चाहिँ भन्नुपर्दाखेरि चाहिँ उता पनि छ फ्याक्ट्री, यो चियापत्तीको बोटहरू छ, तर उता चाहिँ एउटा कम्पनीको छ।
किनेर बनाएको अरे दाजुहरू।
यो चाहिँ फेरि एउटा प्राइभेट फ्याक्ट्री हो, त्यो चाहिँ डिफ्रेन्ट छ उताको र यहाँमा है, भिन्नता फरक त्यति छ। यहाँ चाहिँ यहाँको मान्छेहरू नै आफै मालिक हो, सो इच्छाले उहाँहरूले होइन जे गर्दा पनि हुन्छ। तर उता भने चाहिँ हाम्रो श्रमिकहरू चाहिँ कम्पनीको नियम अनुसारले नै चल्नुपर्ने हुन्छ, त्यति फरक चाहिँ यहाँ र उता। यस्तो दामी ठाउँ छ। सबै चाहिँ डल्ले खोर्सानी खेती रहेछ, ती डरलाग्दो फलिरहेको छ। यो चाहिँ व्यावसायिक खेती चाहिँ यसरी गरिँदो रहेछ डल्ले खोर्सानी। हाम्रो चाहिँ कता कता रोप्छ है, यो चाहिँ ड्याम्मै रहेछ डल्ले खोर्सानी। त्यो बाटो जाँदैछौँ हामी बाटोबाट।
दिशानिर्देशन।
हुँदैन भाइ।
काका खाने
गरम भयो क्या काका,
के भयो?
होइन, मलाई आज गरौँ भएन, कम्फर्टेबल भएर सजिलो भयो। फेरि होइन, अर्को चाहिँ फेरि यो तेर्सो बाटो हेर्दैछु, बिस्तारै हेर्दैछु हिजो त अब त्यो गरम भएर आज त्यति साह्रो उयो आएन है, रोड राम्रो रहेछ, बाटो त साँच्चै हो।
आउँदैछ गर्दैछ भने बोक्छ
हेर्न यताकै जा भनेको नि है।
यसो छ खोलाको बाटो भन्नु मिल्दैन, बर्खामा पानी जम्मेको रहेछ। कुकुरले चाहिँ हामीलाई चाहिँ गाइड गर्दैछ। सहज रहेछ बाटो चाहिँ। हामी चाहिँ यो माथि गाउँबाट आएको शान्ति बजार है। अब हामी चाहिँ यो तिनपट्टि छ यो बाटो। यो बाटो चाहिँ मैले देखिरहेको यो भिडियोमा। हामी चाहिँ अब लाग्दैछौँ उकालो। के हो त्यो? के लेखिरहेको छ? अन्तु डाँडा पो रहेछ, एग्रो फार्म, अन्तु डाँडा एग्रो फार्म। त्यो पहिलाको
अघि हाम्रो घर जाने बाटो चाहिँ यो थियो, त्यहीँ अब त हामी आइपुगिसकेको थियो तेर्सो थियो त्यहाँ, तर ब्रिज नभएको कारणले चाहिँ हामी यता घुम्नु पऱ्यो गोदामतिर।
गोदामबाट है। यो चाहिँ कहाँ उकालो आयो फेरि कि ओह्रालो?
बेटर
ओह्रालो।
ओह्रालै हो यो रोड नसक्ने
यो उकालो। अब यहाँबाट चाहिँ हामी गोदाम।
अन्तु डाँडा होला यो उकालो चाहिँ सायद।
ए हो, ए अन्तु डाँडा, यो चाहिँ अन्तु डाँडा जाने। कन्फिडेन्टै भनिदिएको है फेरि,
जे कुरा पनि कन्फिडेन्सली गर्नुपर्छ
मलाई थाहा छैन नि त। यो चाहिँ अब हामी लाग्दैछौँ गोदाम धुरा।
यो बहिनीको भाइ हो, बहिनी भाइ यो त गोदामधुरा जाने बाटो
भाइ।
ए
न, यो 9 नम्बर जाने चाहिँ ब्रिज छैन अरे है। र त त्यताबाट आउँदै थियो हेर न, ब्रिज छैन अरे यता पनि। यो कसको घर हो? यो हाम्रै को यो मधु दाजुहरू? ए है, पहिलातिर आएको नि हो म त, अहिले चाहिँ ल ल म त 9 नम्बरको साथीहरूलाई ल्याएको थिएँ कि घुमाउनु, मैले नै पो चिनिनँ हौ।
नानाले सबै चिन्दो रहेछ।
छिमेकी हो नि त हाम्रो, हो गाउँदेखि त छिमेकी देशको।
यस्तो छ।
त्यो त ठिक मान्छेलाई पक्रेछौ भनेर होइन ल।
आफै भनिदिएको है, तिमीहरूले भन्यौ न अरे ठिक मान्छे पक्रिएछ भन्यो।
खाने के चियाहरू खाने यहाँ?
त्यहाँ यसो हेर्नु न ल यहाँनिर।
ल हजुर,
हामी हाम्रै गाउँ वरिपरि घुम्दैछौँ।
यो चाहिँ के गाउँ भन्छ यसलाई? हजुर,
सानो सिरबुङ हो।
ए सिरबुङ हो यो? ए है सिरबुङ, सानो सिरबुङ। ठुलो सिरबुङ चाहिँ कहाँ छ?
ठुलो सिरबुङ त उता हो नि, चिरुवादेखि
ए माथि है। ए तपाईँहरूको चाहिँ दोकानपाटहरू सबै कता, यता मिरिकतिरै गर्नुहुन्छ?
हामी यता नेपाल पनि,
मिरिक पनि गर्नुहुन्छ है। ल कति कति घर छ यहाँनिर?
हाम्रो त छ नि हौ निकै
छ है यहाँनिर है। यहाँको के छ यो चाहिँ प्राइभेट टी गार्डनहरू हो नि है? तपाईँको चियाहरू चाहिँ कता लानुहुन्छ?
हामी त नेपालै फ्याक्ट्री।
ए यहाँ माथि रहेछ नि फ्याक्ट्री, अन्तु फ्याक्ट्री है।
ल एकदमै खुसी लाग्यो नि यहाँनिर यो गाउँमा। कहिले पनि हामी उतै उयहीँ पर हो, सौरेनी हो कि। अन्त यो गाउँमा आउँदाखेरि कति खुसी लाग्यो नि। ल हुन्छ, thank you so much है, धन्यवाद। यस्तो छ, राम्रो। यो चाहिँ तपाईँको सानो सिर्बुङ, ठुलो सिर्बुङ चाहिँ माथि छ अरे है। यो चाहिँ एकदमै सुन्दर गाउँ रहेछ। लगभग 40-50 घर भएको यो ठाउँ एकदमै सुन्दर। फेरि यहाँबाट उता चाहिँ इन्डिया, यहाँ चाहिँ नेपाल। अनि यो नेपालको बोर्डरमा छौँ अहिले हामीहरू है। अनि हामी चाहिँ यहाँनिर बसिरहेको छौँ। यो बाटो चाहिँ मैले देखेको हो, यो पुल रहेछ। यो पुलले चाहिँ तपाईँको नेपाल र इन्डियाको बोर्डर है यो पुल। यो पुल चाहिँ
हिँडेर जानु
हिँडेर होला कुन चाहिँ गाडी पाउँछ क्या गाडी
नेपाल र इन्डियाको यो चाहिँ बोर्डरै रहेछ। यो चाहिँ मैले देखेको क्या, स्कुटीहरू लिएको चाहिँ यो म देखेको क्या यो पुल। अन्त पुल छ भन्छु है। यो चाहिँ हामी अहिले नेपालमा छौँ सट्टै। यो अहिले म बिचमा छु नेपाल र इन्डियाको बोर्डरमा। अनि अब म गएँ भने यो चाहिँ ठ्याक्कै यो चाहिँ हो इन्डिया, यस्तो छ। ल यो चाहिँ हामी ओकाइटी गोदामधुरा है, यो आइपुग्यौँ हामीहरू। कति यो अनौठो गाउँ है, जहाँबाट चाहिँ इन्डिया र
हाम्रो गाउँबाटै जाउँ ल, हुँदैन।
ल हुन्छ, यस्तो मिठो छ यो गाउँ।
अलिक माथिसम्म हेरेर आएको सर। उयो ओकाइटी फ्याक्ट्री रोटी जाउँ भनेको छ नि, तिमीहरू मानेन।
मान्छे घटाएको साथी
खै हो क्या हो?
ल नाना बाई बाई, सी you.
ल बाई Sunil, दिनु ल पैसा।
ल भइहाल्छ, जानु।
भोलि
ल ल बाई, के ल ओके बाई बाई।
बाई उयो ल मजा आयो है, बाई, फेरि भेटौँ।
ल फेरि भेटौँ। ल सुरेखा नाना चाहिँ जानुभयो। ल हामी चाहिँ अब आइपुग्यौँ मिरिक बजार। ल यस्तो छ मिरिक बजारको माहौल चाहिँ। आलु मिमी, यसमा चाहिँ यो मिमी हालेर खानुपर्छ। अब हामी चाहिँ खाएको नाना प्रबल
हिँड्नु नसकेर भएर
बिस्कुट खाइ भयो।
हिँड्नु चाहिँ सक्ने सक्ने रहेछ र मात्रै है।
अब ल ल भाउजू, ल नाना, ल कैलाश दा, ल ल निलम नाना जान्छु, बाई बाई। ल दुईवटा तिनवटा प्रबल यता जान्छ, म यता जान्छु है। छुट्टिने हो आज, त्यस्तै हो जिन्दगीको गोरेटोमा। हामी
गाडी पाएको भए त प्रबल त जान्छ होला।
होइन, केही छैन।
बाहिर पो उयो रहेछ त हौ है, शीतल रहेछ है। ल त्यो चाहिँ अब चाहिँ हामी लाग्छौँ।
नलग्दै निक पसेको।
मान्छेले कम्प्लेन गरिरहँदाखेरि होइन, यस्तो भएन त्यस्तो भएन भनिरहँदा यहाँ चाहिँ हाम्रो ठाउँमा पनि प्रशस्त एउटा व्यवसायीहरू छ, जो चाहिँ हाम्रो युवा भाइहरूले अहिले थालेको छ। भाइको नाम के हो?
मेरो योगेन छेत्री, मेरो नोल डाँडा।
योगेन छेत्री। कहाँ हो घर? नोलडाँडा हो।
हजुर,
यो कति भयो यो थालेको?
यो थालेको 2.5 वर्ष जस्तो भयो।
2.5 वर्ष भयो है। भयो है। यही अब अहिले यही गरिरहेको छ
हजुर, यही गरिरहेको छु, अरू केही पनि गरेको छैन।
छैन है? यसले मजाले राम्रै हुन्छ है।
ठिकैको हुन्छ भनौँ।
गरिरहेको छ, यसले चलिरहेको छ जिन्दगी है।
हजुर चलिरहेको छ।
कता कतासम्म जान्छ
म यतै वरिपरि सौरेनी बस्ती, तोकलाङ, मन्जु, कोही कोही बेला मिरिक पनि जान्छु।
है? बाइकमै उठाउँछ।
हजुर बाइकमै।
एकैचोटि गामराम गुरुङ बनायो अनि गयो है, लग्यो है।
हजुर हजुर
एकदम दामी नि हो भाइले। कति 2-2.5 वर्ष है यो गरेर पनि हामी एउटा जीविकोपार्जन गर्न सक्छौँ भन्ने चाहिँ भाइको एकदम खुसी लाग्यो भाइलाई।
हजुर। मैले अन्त उयो ग्रेजुएसन पनि गरेको हो।
ग्रेजुएसन गरेको है।
हजुर
ल हेर्नु त लु, ग्रेजुएसन गरेर भाइले चाहिँ यो काम भनेको ठुलो सानो केही हुँदैन होइन, आफ्नै ठाउँमा यसरी कति प्रशस्त रोजगारहरूको सृजना आफै पनि गर्न सकिन्छ होइन।
हजुर
ग्रेजुएसन गरेर यही व्यवसायपट्टि नै लागेछ, यसले नै घर चलिरहेको छ है।
हजुर हजुर।
अनि कस्तो लाग्छ यसमा यो गर्दा?
यसमा अब जस्तै जबको ट्राईमा पनि छु कि म, जब नपाइन्जेलसम्म चाहिँ अब यो निरन्तर गर्दै गर्छु। पार्ट टाइम भनौँ न यसलाई चाहिँ, पार्ट टाइमको रूपमा गर्दैछु यसलाई।
पार्ट टाइम
अन्त जब पाएँ भने चाहिँ अब मलाई पनि ढुक्कै हुन्छ।
हो होइन, एकदम राम्रो नि त्यो होइन। त्यो हामी ठुलो काम अफिसमै गर्ने काम गरिरहनुपर्छ भन्ने नै छैन नि त होइन।
तर यो काममा चाहिँ अब सबैले क्या, कतिले राम्रो पनि भन्छ, कतिले नराम्रो, अब अलिक घृणाको नजरले पनि हेरिरहेको देख्छु हो।
हेरिरहेको हुन्छ हो।
तर आफ्नो एक एकवटा मजबुरी हो। तर कामले सानो ठुलो हुँदैन मान्छे भन्ने पनि सुनेको छु होइन। त्यही सोच राखेर चाहिँ अब सेक्रिफाइस पनि गरिरहेको छु।
होइन एकदम होइन, कसले के भन्छ कसले के गर्छ भन्दाखेरि पनि होइन, आफ्नो मनको सुन्नु।
हजुर
यो भनेको त एउटा इक्जाम्पल हो, उदाहरण हो होइन।
हजुर
भाइले एउटा क्रान्ति लेख्छ होइन, यो यस्तो व्यवसाय पनि त यो कामै हो नि त होइन, बिजनेसै हो नि त होइन।
हजुर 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 हजुर
काम भनेको ठुलो सानो हुँदैन।
हजुर
अनि खुसी छ नि भाइ है?
हजुर। अन्त मेरो अर्को के भने, म पनि एउटा युट्युब चलाउँछु कि, मेरो नाम युट्युबको नाम चाहिँ योगेन केसी हो।
खुसी छ।
सिङ्गिङ गर्छु हो अलिअलि हल्का बिगिनर, त्यसमा पनि अब उयो गर्दैछु, फोकस गर्दैछु।
राम्रो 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 राम्रो, एकदम दामी कुरो। खुसी लाग्यो भाइलाई भेटेर। ल ल।
हुन्छ, thank you.